हिजो करेन्ट खाएको थियो होइन, यस्तो पेट निकालिरहेको छ। आइसक्यो आइसक्यो जस्तो।
ल हामी आरसी पनि यस्तो बाटो लिएर आउँछु है गाइज, तिमीहरू हेर्दै मात्रै जा होला म कहाँ कहाँ लान्छु भन्ने कुरा। सिप्लिन्छ नि त रातो माटो त। ओ यो डाँडा चाहिँ बबाल, यताबाट चाहिँ दामी देख्दो रहेछ। ल
किन टेन्सन किन लिने क्या, म हुँदा टेन्सन।
ल केटा हेर ल, चिया बगानको बिचमा हिँड्छ को हिँड्छ, तेरो दादा हिँड्छ।
यस्तो ठाउँमा एक्लै भन्दा पनि गर्लफ्रेन्डसँग आउनु पाएँ।
खासमा यो भिडियो म यसको रिभ्यू भन्दा पनि यो बाइक बिक्रीमा छ हामीसँग, अनि प्लस मलाई पर्सनल एक्सपिरियन्स होइन होला, होइन होइन देख्नु भएको छैन होला। यो छायामा हेर्दाखेरि त म त कस्तो बबाल स्पोर्टी लुक्समा देखिरहेको।
त्यसो भन्दा पनि ड्राइभ भन्दा पनि ड्राइभ बनाउने मान्छे लिएर।
ओए म त काठमाडौँ।
मान्छेलाई कसरी ओछ्याइँदैन, मान्छेलाई मायाको आवश्यकता अवश्य पर्छ।
ल यार 5 रुपियाँ मात्रै रहेछ त, पैसा ल्याएन क्या हो।
गुड मर्निङ, हेलो नमस्ते, welcome back to my channel. This is Madhav guys. आज के छ स्पेसल? ओ दादाले आज स्पेसल के ल्यायो? अस्ति पनि राम्रै चलपल भयो, आज स्पेसल केही न केही त छ। पहिला म स्पेसल चिज देखाउँछु ल फर you guys होइन। Today I'm riding a bike of KTM. सुन्नु नै क्या फेरि भन्छु ल, for you guys I'm riding a bike of KTM होइन। नम्बर चाहिँ नदेखाउँ होला, तर दादा चाहिँ यो कुदाउँदैछ ल। पहिला जुत्ता सुत्ता लाउँ अनि त्यसपछि चल्दिनु पर्ने हुन्छ। जुत्ता लाएर चाहिँ ओभर म त होइन, हिजो बेलुका ल्याएको थिएँ मैले, अनि दाइको हो नि त खासमा। Thank you so much दाइलाई for giving me this chance. English अलिकति बोल्न खोज्छु कि त्यस्तो के हुन्छ हुन्छ क्या। दादाको लुक्सहरू एकदम चेन्ज हुँदैछ है केटा हो, डे बाई डे। रातभरि निन्द्रा लागेको छैन। 200 KTM दाइ पनि। Wow man, I love to ride. आज जान चाहिँ म त्यही पहिलेकै ठाउँ जाने हो जहाँ म गइरहन्छु, किनभने अब यो लिएर अफरोड चाहिँ नजाउँ होला, किनभने यसको यो अलिक ठोकिन्छ कि अनि मजा पनि आउँदैन। आज रोडै ट्राई गरौँ, भित्री रोड जाउँ हामी ल।
ओभर घाम लागिरहेछ आज। Let's start होइन। हर हर महादेव, हर हर महादेव, ओम नमः शिवाय। के अरे भाइ, कुन बाइक राम्रो छ अरे? मेरै राम्रो छैन? हँ खिच्चा छ? किन खिच्चा लागेको? अँ भने हिजो मैले बेलुका ल्याउँदाखेरि पनि दुई तिनजना त्यसो भन्यो, बाइक त त्यही राम्रो छ भन्छ। तँलाई यत्रो राम्रो बाइक ल्याउँदा तँलाई त्यही राम्रो लाग्यो? त्यो त नि दादाको बाइक त राम्रो एभरग्रिन हुन्छ नि, त्यो दादाको हो नि त फेरि। छप्री अरे साला, छप्री भन्थ्यो दादाहरूले। ल लागेँ म, आउँछु भरे भरे। हर हर महादेव, ओम नमः शिवाय, ओम। ओ my God. ल this is a very very sunny day today होइन। यो क्यामेराको एङ्गल चाहिँ अलिकति सिट लिनु हुनुपर्दो रहेछ, मतलब सिट छ उ यस्तो छ नि त, हल्का लिनु हुनुपर्दो रहेछ। अनि क्यामेराको एङ्गल चाहिँ I don't know कस्तो आइरहेछ। आज लास्टै भोक लाग्थ्यो क्या मलाई जहिले बिहान। म आज पनि बिहानै हिँड्न खोजेको थिएँ खासमा, मामु बिमारी हुनु भयो बेलुका, अनि नत्र म आज घाम यति बेला त म घर आइसक्थेँ होला सायद। अनि मामु बिमारी भएपछि घरको सब काम मैले गर्नु पऱ्यो। काम गर्दा ओर्दा यतिको टाइम हो। हामी फ्युल पनि यसमा अवश्य हाल्छौँ। यसको पोजिसन चाहिँ अलिक सजिलो किन छ भने यसको ह्यान्डल चेन्ज गरेको छ क्या कम्फर्टको लागि, आफ्नो कम्फर्टको लागि ह्यान्डल चेन्ज गरेको हो नि त। अनि अलिकति सजिलो भइरहेछ क्या पोजिसनमा बस्नु, नत्र हल्का यस्तो सुत्नु पर्थ्यो क्या यसरी। अब यत्तिकोमा नर्मल जस्तै हाम्रो बाइकहरूमा बस्छ त्यस्तैमा बस्ने, हल्का अलिकति झुक्नु मात्रै परेको छ। सब चलिरहेको छ त्यो राम्ररी नै। के हो भने खासमा यो पनि बाइक सेलमा हो होइन। अनि यसको दाम चाहिँ कति भन्नुहुन्छ भने तपाईँहरूलाई मिलाएर if you want होइन, मिलाएर ठिक ठिकै दाममा खोजिरहनु भएको छ भने यो तपाईँहरूको लागि बेस्ट हुन्छ। मलाई त बेस्ट भइरहेछ अहिले, लास्ट मजा आइरहेछ यार। अनि दादाले यो पनि लिन सक्छ है। अनि कमेन्ट चाहिँ गर्नु ल, दादाले यो लिँदा ठिक हुन्छ कि हुँदैन। म तपाईँहरूलाई सब राइडको भिडियो हालिदिन्छु अहिले, सरी मतलब भिडियो हेर्नु नै हुन्छ। अनि त्यसपछि तपाईँहरूले चाहिँ अनि के लाग्छ भन्नु न।
यो बाइक लिँदा ठिक हुन्छ कि हुँदैन। अनि यो सिलप्याक इन्जिन हो फेरि है, इन्जिन खोलेको छैन यसमा। तिमीहरू भन्छ होला ए बनाएको बाइक केही भएको होइन। यो बाइक खासमा हल्का क्र्यास भएर यो त्यो अगाडि यो चाहिँ फेरेको हो, यसको यो कभर फेरेको हो, नथिङ मच, अरू केही पनि छैन। सिलप्याक इन्जिन हो, त्यो ग्यारेन्टी हामी दिन्छौँ। साउन्ड सुन्दैछ होला। ओहो पेट्रोल हाल्छु भनेको झन्डै बिर्सेछु यार। फ्युल त छ छन त यहाँ। दाइले भाइको लागि भाइलाई अप्ठ्यारो नहोस् भनेर हालिदिनु भएको थियो। हजुर अन क्यामेरा अन, क्यामेरा बिग्रेको नि त। ओ यत्तिकै राखेर मात्रै हिँडेको क्या। ला यार 5 रुपियाँ मात्रै रहेछ त, पैसा ल्याएन क्या हो। यो झरेर भन्दा नि यसको ब्याट्री प्रब्लम भइरहेछ क्या, बनाउनु त मिल्छ। झन्डै 2 लिटर तेल हाल्यो केटा हो, अलिक भारी भारी भयो क्या हो बाइक त। मैले सोचेको चाहिँ अर्कै प्लान त्यही हो क्या, मैले सोचेको प्लान केही नै हुँदैन। अनि तिमीहरूलाई थाहा छैन केटा, मेरो पहिला सुरुमा च्यानलको नाम चाहिँ एट the first होइन, च्यानलको नाम चाहिँ अनस्क्रिप्टेड विथ निरज थियो क्या। मतलब अनस्क्रिप्टेड विथ निरज भनेको स्क्रिप्टेड चाहिँ केही पनि हुँदैन दादाको लाइफमा, इभन लाइफ पनि अनस्क्रिप्टेड नै हुन्छ भन्ने थियो क्या। अनि पछि यो नाम चाहिँ मैले किन चेन्ज गर्न पुगेँ भने रिकगनाइज गर्न गाह्रो भयो क्या मान्छेहरूलाई। अब कतिजनालाई सोध्नुहुन्छ होइन, आफूले भन्दाखेरि धेरै लामो भयो क्या, हजुर हजुर भन्नु, अनस्क्रिप्टेड विथ निरज भन्दा भन्दै मान्छेहरू चलिहाल्ने क्या। काम सँगसँगै नाम पनि राम्रो होस् भन्ने मेरो चाहना पहिलादेखि नै, नाम चाहिँ जाओस् न त भन्ने कुरामा के नाम राखौँ भन्दाखेरि it's always दादाको बानी नै यस्तो छ नि त, मलाई मन पर्दा म एक्लै हिँडिदिन्छु, केटाहरू छन् भने पनि हिँडिदिन्छु, तर I build my own rules होइन। त्यही भएर क्याप्टेन निरज भट्टराई। अस्ति मेरो क्यामेरामा सेटिङ बिग्रेछ क्या, अनि त्यो सेटिङ बिग्रिँदाखेरि चाहिँ मैले फेरि सेटिङ बनाउनु पऱ्यो क्या। सेटिङ बनाउँदा बनाउँदा बनाएँ, तर आज कस्तो आउँछ भन्ने कुरा हो। पावर त अब छोडिदिनु न, पावरको कुरो त you know the KTM power होइन, त्यही पनि RC 200 यो 2019 मोडलको होला सायद। यसको यो लुक्स चाहिँ छप्री लुक्स भन्छ केटाहरूले, तर यो लुक्स चाहिँ बबा लुक्स हो। प्रायःले चाहिँ यसलाई छप्री बाइक नै भन्छ अरे भन्न चाहिँ, तर हामीलाई बाल छैन, हामी यत्तिकै कुदाइदिन्छ। हामीलाई पावरसँग मतलब हो होइन, कुनै बाइक छप्री कुनै बाइक नछप्री हुँदैन। अनि भिडियोमा नयाँ हुन्छ भने सब्सक्राइब हान्नुपर्छ केटा हो है। अनि पुरानो फ्यामिली मेम्बर हुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु, अनि कमेन्ट गर्न नबिर्सिनु होला। How do you feel, how do you feeling? आज बाइकको बारे भन्दा नि म तिमीहरूलाई मेरो फिल कस्तो भइरहेछ त्यो बारे चाहिँ तिमीहरूले आफै हेर ल। यो छायामा हेर्दाखेरि त म त कस्तो बबाल स्पोर्टी लुक्समा देखिरहेको, साइको भयो क्या म यार। पस्दैछ जङ्गलको एरियामा। यो चाहिँ ला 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 दादा पसिसक्यो जङ्गलको एरिया केटा हो। यो बाटो चाहिँ मिस नगर तिमीहरू, यो ग्रिनरी भएको बेला होला यो बाटो चाहिँ यस्तो दामी भाइब दिन्छ नि, छोडिदिनु न। ल हेर्नु रोड कहाँसम्म पुरै क्लियर देखिरहेछ। अनि त्यहाँ चाहिँ यत्तिको चलपल हान्नुपर्ने हुन्छ, उताबाट बाइक आउँदैछ। ल यो भिडियो म जति सक्दो छिटो हाल्छु कि तिमीहरू कमेन्ट गर, यो भिडियो लिएर म बाइक अफिस जाउँ कि नजाउँ। यसरी यो भिडियो अरे के अरे के बोल्दैछ आज, के हुँदैछ मान। यो बाइक लिएर म अफिस जानु कि नजानु, एउटा हुन्छ नि के भन्छ त्यसलाई, के अरे थ्याच क्या बिर्सेँ यार मैले त्यो के भन्छ नि। अनि आरसी जो मान्छेहरूले राइड गरिरहनु भएको छ उहाँहरूलाई त थाहा छ होला यसको बाधाहरू के छ अथवा यसको फिचर्सहरू बारे होइन, अनि यसको डिसएडभान्टेज एडभान्टेज बारे सबै थाहा छ होला। मैले त केही भन्नै पर्दैन। खासमा यो भिडियो म यसको रिभ्यू भन्दा पनि यो बाइक बिक्रीमा छ हामीसँग, अनि प्लस मलाई पर्सनल एक्सपिरियन्स आरसीको लिन मन थियो, अनि so that I am having this today, अनि you guys are seeing this video for that purpose. यहाँ चाहिँ हो नि त मन्दिर, हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, जय राम भक्त हनुमानजी। तर बाइक जेन्युन राम्रो छ है, एकदम अक्खा लागेको बाइक मलाई। अब तपाईँहरू यसलाई अझै आफू ऱ्यापहरू गर्न सक्नुहुन्छ यस्तोमा होइन, अब अलिकति मोडिफिकेसन गर्न सक्नुहुन्छ। बाइकको प्राइस भनेको एकदम जेन्युन प्राइस छ, तपाईँहरूले लिई पनि हाल्नुहुन्छ क्या, त्यस्तो खालको प्राइस छ। अनि त्यसमा अलिकति तलमाथि त हामी दाजुभाइहरू मिलेर भइहाल्छ, त्यो कुरा त टेन्सनै छैन हामीलाई। तर यो बाइक चाहिँ भरिसक्को मै लिन खोजेँ अब मैले, दादाले आँट गरो फर the sporty looks होइन, नेकेड लुक्स, अनि अलिकति केटाहरूसँग जाँदाखेरि चाहिँ ल आऊ त अब चाहिँ भन्ने कुरा।
हजुर, खुद्नाबारी? खुद्नाबारी त तपाईँको यता होइन त, खुद्नाबारी त उता चाहिँ हो नि त। यताबाट दानाबारी पुग्छ, इलाम पुग्छ, शुक्रबारे। दानाबारी? दानाबारी अब अलिकति अगाडि हो, 3-4 किलोमिटर होला। ठुलो एरिया छ। के बेच्न हिँड्नु भएको?
तेलहरू बेच्छ मालिसको, दाबहरू, बियोहरूको, सन्डाको तेलहरू।
ए हो र? आउनु न बिस्तारै ल। यसरी चाहिँ बाटो छेक्यो भने चाहिँ गाह्रो हुन्छ क्या। यो चाहिँ हटाइहाल्नु पाए हुन्थ्यो। अब एक्लै सक्दिनँ होला म हटाउनु, नत्र हटाइन्थेँ। कर्नरिङमा अलिकति छेल्यो भने पनि धेरै डिसएडभान्टेज हुन्छ क्या राइडर्सहरूलाई चाहिँ। अब यतिको देख्यो भने थाहा हुन्छ नि त गाडी आउँदैछ भन्ने। यो ह्यान्डलिङ चेन्ज गर्दा चाहिँ सही लाग्यो क्या मलाई। यो ह्यान्डलिङ जुन राखेको छ अहिले सही लाग्यो, किनभने यहाँ हुन्छ ह्यान्डल होइन, यो अलिकति मुनि हुन्छ नि, यसरी यसरी बस्नुपर्ने हुन्छ क्या। अब यो हेर्नु ठ्याक्क हुन्छ नि, हाम्रो बाइकहरूमा, नर्मल बाइकहरूमा भयो जस्तो भइरहेछ क्या। अस्ति नै म गएको भनेको चाहिँ यहाँबाट यता गएको थिएँ, हराएको थिएँ नि एकचोटि म यहाँबाट यता गएको थिएँ, हराउन त हराइनँ, पछि त भेट भइहाल्यो हाम्रो बाटोसँग, यताबाट गएको थिएँ। अनि शुक्रबारे बजारबाट अलिकति अगाडि आएपछि यहाँ पेट्रोल पम्प छ केटा हो है, पेट्रोल पम्पमा पेट्रोल हाल्दा हुन्छ। अनि यहाँबाट उता माथि चाहिँ धेरै माथि छ जस्तो लाग्छ, पेट्रोल पम्प छैन जस्तो लाग्छ। यताबाट कहाँ जान्थ्यो भने नि केटा हो, म जान चाहिँ गएको छु तर बिर्सेँ यार म। एकचोटि जाने हो त हामी यता। लु अफरोड, अफरोड केटा हो, लु अब खायो तिमीहरूले, तिमीहरूले के खायो, खाना चाहिँ खायो, अफरोड रहेछ। यहाँ पनि एउटा बाटो चाहिँ रहेछ होइन, यो बाटो पनि कहाँ रोडमा निस्किने हो, पर गाडी त कुद्दैछ, यही बाटो छिरिदिनुपर्छ जस्तो छ। बाटो चाहिँ छ, अब यो कहाँ निस्किन्छ थाहा छैन है मलाई। ल केटा हेर ल, चिया बगानको बिचमा हिँड्छ, को हिँड्छ, तेरो दादा हिँड्छ। अब यसमा अलिकति माथिबाट ड्रोन सट लिन पाउँदा कस्तो बबाल हुन्छ, चिया बगानको बिचबाट रातो ज्याकेट लाएर कुदाएको कालो बाइकमा, my God. Video बनाउने चक्करमा झन्डै दाइ लड्यो यार। ए यस्तो यस्तो भित्र हालेको थिएँ, त्यो धारेमा परेछ गाडी चक्का। र यो माथि चाहिँ कहाँ जान्छ फेरि? त्यहाँ चाहिँ गइदिनु जाउँ। जाने केटा हो? What do say? पहिला चिया खाने कि जाने त? ल यहाँ चिया पाउँछ? ए बन्द पो रहेछ। एकचोटि यहाँ बसौँ न त है, हामी सल्लाह गरौँ पहिला। 8 बजिसकेको छ, धेरै होइन, 8:30। आरसी म्याच छिटो हुन्छ नि त होइन, तर मेरो यहाँ फर्स्ट एक्सपिरियन्स लिएँ मैले यो कुदाउँदाखेरि होइन, एकदम बबाल मजा, मजा भन्दा त फिलै बेग्लै आउने क्या, फिल चाहिँ बबाल आउने। अनि ठुलो सिसीको बाइक, किनभने 150 कुदाएर आएको नि त यार मैले यार, 150 कुदाएर आएको, 200 कुदाउन पाउँदा, त्यही पनि केटिएमको पावर लोडेड बाइक कुदाउन पाउँदा त एकदम फिल चाहिँ मजा भयो। होइन, लिन त बाइक त म लिन सकिहाल्छु होइन, बाइक लिनु त ठुलो कुरो भएन, तर त्यसको लागि अलिकति घरमा मनाउनुपर्छ होइन, सबै कुरा अब आफै एक्लै गरेर हुँदैन, फ्यामिलीसँग बसेपछि मन मर्जी गर्नु भएन। अब अहिले पनि यति धेरै सपोर्ट गरिरहनु भएको छ, कस्तो दामी देखिरहेको छ यार मलाई, कस्तो ऐना हेरेको, यहाँ ऐना हेरेको कि कस्तो बवाल देखिरहेको छ, कस्तो क्लियरमा आएको अँ है बवाल। अनि त्यही हो, अब फ्यामिलीमा बसिसकेपछि मम्मी बाबाको पनि कुरा मान्नुपर्छ, सपोर्ट पनि गरिरहनु भएको छ, स्ट्रगलिङ फेसमै छ सबैजना, म पनि अब त्यही भएर अनि मन त छ नि यो लिएर यसलाई होइन, अलिकति मोडिफिकेसन गरायो भने त बब्बाल हुन्छ नि त। तर के गर्नु अब, त्यस्तै होइन, हेरौँ न जाउँ, किन टेन्सन किन लिने क्या, म हुँदा टेन्सन नलिने हो क्या। कस्तो गुवा यार, यता हिजो करेन्ट खाएको थियो होइन, यस्तो पेट निकालिरहेको छ, आइसक्यो आइसक्यो जस्तो भइसक्यो, कहाँ जानु हो यहाँ बगानतिर छिरौँ भने पुरै पास छ होला, कस्तो भयो। त्यो हुन्छ नि पिटिक्क आउन आँटे जस्तो भइसक्यो। के भयो आज यार, बिहान फेरि दुईचोटि टोइलेट गरेर आयो क्या मैले, दुईचोटि हान्दैछु म त टोइलेट पनि त्यस्तो खाएको बेला बेला। ए करेन्ट त नखानुपर्ने रहेछ यार, आमामा साँच्चै जिस्केको होइन यार, लास्टै खुट्टा यस्तो क्रस गरेर बस्नु पऱ्यो। त्यहाँबाट यहाँ आएँ कि यहाँबाट यस्तो दामी एउटा भिडियो निकाल्नु पऱ्यो, फोटो निकाल्नु पऱ्यो भनेको यस्तो पोलिरहेछ, भित्रैबाट खोर्सानी हाले जस्तो भइरहेछ। यस्तो सिचुएसनमा के गर्दा ठिक होला? यसमै छोडौँ भने पनि फेरि सेतो लागेको छु। केटा गेस गरेर त यो के गर्नुभएको होला? मौरी सौरीको लागि पनि होइन, यो गर्नु के भएको हो क्या?
हामी सोध्न जाँदैछौँ दाइलाई, दाइले के गर्नुभएको दाइ? तर स्टिल टोयलेट चाहिँ आइरहेको छ मलाई। किरा सिरा लागेर हो कि मार्नुभएको, कि यस्तो मार्नुभएको हो कि अनौठो कुरा गरिदिनुहुन्छ नि त। अनि हाम्रोतिर त बारुलाहरू अथवा उयोहरू गर्दाखेरि मात्रै यस्तो गर्ने गरेको छ नि त। यसले चाहिँ के मर्छ? रुखको किरा मर्छ कि? ए हो, त्यो त हाम्रोतिर चाहिँ बारुला सारुला आएको बेलामा त यस्तो गर्ने गरेको थियो नि त। यहाँ त फेरि बारुला पनि मार्नु भएको छैन, के गर्नुभएको भनेर नि।
किराहरू जडाएको है, यो भुसुले किराहरू बस्छ र अनि चियामा हरेक रोग आउँछ भनेर।
ए हजुर हजुर।
त्यसले गर्दाखेरि अनि
तर यो चियाको बोटको बिचमा यो रुखहरू रोप्नुको कारण चाहिँ?
यो चाहिँ फेरि यसलाई अलिकति ओत पनि घाम धेर हुन्छ भनेर पनि, अनि एक फेरि मल पनि यसको पत्ता।
ए यता माथि त फ्याक्ट्री रहेछ है, त्यसो बस्ने ठाउँहरू पनि छ माथि?
बस्ने ठाउँ त छैन, तर पनि बस्न पाइन्छ वरिपरि त्यता हुँदा यसो चिया सुकाउने ठाउँ हुँदा।
ए हुन्छ, धन्यवाद। किराहरू आउँछ अरे, अनि यो अलिक यो चियालाई चाहिँ किराहरूले अलिकति गाह्रो बनाउँछ अरे क्या। जसरी तिमीहरूलाई त्यो हुन्छ नि केही गर्ने किरा नराम्रो बानीले गाह्रो बनाउँछ, त्यसरी यस्तो नराम्रो बानी छ अरे हेर है। अनि त्यो नराम्रो बानी यसरी मार्नुपर्छ हामीले, होइन त? यस्तो यो ओतको लागि पनि यस्तो मलाई अचम्म लाग्थ्यो क्या पहिला पहिला, किन यो फलेको, किन यो उयो गरेको जस्तो लाग्थ्यो क्या। मतलब किन रुख रोपेको यसको बिचमा, चिया बगानको बिचमा जस्तो लाग्थ्यो। ओत पनि हुने एक प्रकारले, अनि यसको पत्ताहरू अलिकति मलिलो पनि हुन्छ भनेर रहेछ खासमा। अब इभन यस्तोलाई त के अरे ओत चाहिन्छ भनेदेखि मान्छेलाई कसरी ओत चाहिँदैन? मान्छेलाई मायाको आवश्यकता अवश्य पर्छ। कस्तो ठुल्ठुलो कुरो गरिदिन्छु म यस्तो बेला फेरि। यहाँ माथि चाहिँ फ्याक्ट्रीहरू छ अरे। Let me see, हामी जाँदैछौँ उहाँ कहाँ भन्दाखेरि यो बाटो सिधै माथि। ल केटा हेर, अफरोड पनि आयो दादा, अफरोड आइसक्यो आरसी लिएर। तिमीहरू पनि जाओ, कता कता जाने हो घुम। लाइफ एकचोटि आउँछ, फेरि फेरि आउँदैन। काम गर्ने बेलामा काम चाहिँ गर्नु पऱ्यो, तर मन जब लाग्छ हिँड्न, हिँड्नु चाहिँ पऱ्यो। फ्याक्ट्री रहेछ नि यहाँ, ठुलो रहेछ नि फ्याक्ट्री यार। चियाको सानो सानो के हो यो? चियाको चियाइ त होला नि। ए हो, चियाको बिरुवै हो जस्तो छ यो। यता यो बाटो माथि कहाँ भेट्छ? ए जङ्गल जान्छ, उताबाट फेरि तल झर्ने बाटो छ? छ? त्यो कहाँ, त्यो बाटो कहाँ जान्छ? हजुर। ए हो, हजुर। ए हुन्छ हुन्छ। ए हस्, धन्यवाद। दामी यार, दामी दामी दामी। यता पनि बाटो रहेछ जाने, तर यता चाहिँ यो चिया टिप्ने ठाउँ, चिया टिप्ने बगानको होला। त गइदिनु हो क्या एकलट। त्यो उहाँहरूसँग बुझिदिउँ न, बाइक लान पाउँछ त होला नि, मान्छे त गइरहनु भएको छ। बाइक जान्छ जान चाहिँ। ओइ बाटो अगाडि हिलो रहेछ नि। यता अगाडि बाटो कहाँसम्म पुग्छ हौ?
यो पर जान्छ, पिचमा झर्छ।
झर्छ? यो अगाडिको बाटो पनि झर्छ? त्यो र यो बाटो एउटै ठाउँ भेटिनु हो कि?
होइन, त्यो अलिक तल झर्छ।
यो चाहिँ अलिक नजिकै झर्छ? यताबाट राम्रो छ। ए दबाई हान्नु भएको यो सबै अहिले? लाइको दबाई हो?
कहाँबाट आउनु?
म त काठमाडौँ, काठमाडौँबाटकै यहाँ यसो घुम्ने ठाउँ छ अरे भनेर सुनेको थिएँ क्या।
हो, यहाँबाट जानु कि यहाँ उकालो छ बाटो।
हजुर। ए शीतलीको मन्दिर। हुन्छ ल, धन्यवाद। हस् लाग्यो ल, धन्यवाद धेरै धेरै। भरिसक्यो केटा। यस्तो बाटो राति हुँदी आफूले नजानेको बाटो धेरै राति चाहिँ हिँड्नु हुँदैन ल, किनभने बाटोमा कुन ठाउँमा कहाँ के हुन्छ भन्ने थाहा हुँदैन नि त। दिउँसो त देखिन्छ, मान्छेहरू भेटिन्छ, राति नेभर नोज क्या, रात आफ्नो हुँदैन अरे क्या रात। प्रमोट your own place भन्ने जस्तो कुरा लाग्छ मलाई चाहिँ। अहिलेसम्म अझै कति ठाउँ गएको छैन आफ्नै ठाउँ बसेर पनि यार। ओहो, यहाँबाट पो सिन त अनि नजारा त एक्का देखिँदो रहेछ नि त। वा, यस्तो ठाउँमा एक्लै भन्दा पनि गर्लफ्रेन्डसँग आउनु पायो भने त के गर्नु छैन, पत्याउँदैन कसैले। यस्तो दामी ठाउँ आयो यार। म अहिले आज चाहिँ मलाई एकदम खुसी लाग्यो क्या मनदेखि नै, किनभने आरसी मसँग भएर होला होइन, यो आरसी मसँग आज भएर होला। ठाउँ हेर्नु ल एकचोटि यत्तिकै हेर्नु, म एकचोटि दामी टोन हालेर सिनेमेटिक देखाइन्छु, तर यसले चाहिँ यत्तिकै यताबाट आयो हामी, अब हामी जान्छौँ उता जान्छ। अहिले टोयलेट आउन पनि बन्द भयो, उकालो आएपछि चाहिँ के त्यो तल झरेको टोयलेट पनि माथि आउँछ क्या।
मैले अर्को पालि चाहिँ के निर्णय गर्ने भयो भने, यताबाट कस्तो एन्टी लाइट आइरहेको छ होला होइन, यताबाट राम्रो आउँछ होला होइन। मैले चाहिँ अर्को पालि के निर्णय गर्ने भयो भने, जब पनि म राइड हिँड्छु नि, ड्राई खानेकुरा चाहिँ बोकेर आउनु पऱ्यो क्या अब चाहिँ। किनभने हेर्नु त यस्तो ठाउँमा बसेर टक्क चिप्सहरू भन्दा पनि अलिकति घरायसी खानेकुराहरू, तर बनाउने अल्छी लाग्छ, बनाउन आउँदैन पनि, मामुलाई बिचरा कति लाउने, अरू बनाइदिने कोही छैनन्। त्यसो भन्दा पनि ड्राई भन्दा पनि ड्राई बनाउने मान्छे लिएर त्यस्तो होइन केटा हो, त्यस्तो गर्नु हुँदैन है। आउँदाखेरि एक्लै आउने, खानेकुरा चाहिँ लिएर आउनु पर्दो रहेछ। अब यस्तो यस्तो घाम भइरहेको छैन, गर्मी हल्का भइरहेछ, अनि पानी, चिप्स। जाउँ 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 जाउँ, धेर नबस्नु यहाँ ल। लास्ट गर्ने भयो अरे, ज्याकेट खोल्नै पर्ने भने। ओहो सिप्लिन्छ नि त रातो माटो त। ओ यो डाँडा चाहिँ बबाल, यताबाट चाहिँ दामी देख्दो रहेछ ल है। त्यो रोड देखिरहेछ, खोला, त्यहाँ पुल छ। अरू त के भन्ने तिमीहरूलाई। दादाले छिटै अब सबै कुराहरू ग्याजेटहरू जोड्दैछ, अनि तिमीहरूलाई राम्रो लाग्छ, त्यसपछि झन् दामी लाग्छ। अहिले पनि अक्खा छ तिमीहरूले भिडियोहरू राख्यो भन्दा। रबर घारी हो क्या हो यो त यार, पानी ट्याङ्की भनेको यो हो, यो रबर घारी रहेछ। यता पनि रहेछ बाटो। यो बाटो कता कता जान्छ हौ? ए मन्दिरदेखि दाहिने जानु पऱ्यो। त्यो बाटो अप्ठ्यारो बाटो नजाने यार, आफ्नो बाइक भएर जानु नि हुन्थ्यो कि। अहिले नि आफ्नो बाइक भइसकेको छैन। So that we are having this way. चिप्लो छ यार यो बाटो, तिमीहरूलाई देख्दा चिप्लो लागेको छैन कि, तर चिप्लो छ क्या बाटो। रबर घारी रबर घारी रहेछ यो, सबै रबर घारी हो यार। ओहो कहाँको टोली हो केटाहरू फेरि यहाँ, बबाल छ त अनि। के को सर्वे हो दाइ? ए के को भ्याक्सिन? ए हजुर यतैको? अँ लोकलै हो कि? ए हो, होइन म त घुम्दै घुम्दै आएको थिएँ कि ऊ त्यो बाटो यताबाट अप्ठ्यारो छ अरे नि त तल जाने। ए त्यो बाइक जान्छ? जाउँ ल जाउँ, अब बिस्तारै जाउँ न सँगै। कस्तो पुरै क्लियर देखिरहेको छ तल खोला है, बबाल देखिरहेको छ। अन्त टप रहेछ नि त यो। मेरो बाइक ठोकिन्छ भन्छ, मेरो बाइक चाहिँ होइन, अरूकै बाइक हो यो। ओहो नजारा त नि यहाँबाट केटा ड्रोन भएको भए उयो चराको खुट्टामा क्यामेरा बाँधेर उडाइदिनुपर्छ क्या। यस्तो भएर ठोकिन्छ भनेको होला। ल हामी आरसी पनि यस्तो बाटो लिएर आउँछु है गाइज, तिमीहरू हेर्दै मात्रै जाऊ ल, म कहाँ कहाँ लान्छु भन्ने कुरा। ओहो जाउँ न जाउँ, म आउँछु। यतिको केटा केटाको टिम हुँदा मजा आउँछ नि काम गर्न यार। भाइले बोकेर ल्याएको हो यो? तिमीले बोकेर ल्याएको हो? तगडा रहेछ त तिमी अनि। ल उहाँलाई धन्यवादको पात्र बनाउनु पऱ्यो नि त अलिक अगाडि गएर। अब यो ब्रदरको मेरो जस्तै बाइक रहेछ यार। ल टोलीहरू छिर्दै तल, कहाँ गएको टोलीहरू? टोलीहरूसँग जाउँ न, चिया खाना जस्तो छ टोलीहरू पनि। ल म त तपाईँहरूसँगै आएँ त, खाजा खान आँट्नु भएको? ए खाना यहाँ, ल म यहाँबाट लाग्छु ल। धन्यवाद धेरै धेरै गाइड गरिदिनु भयो ल, धन्यवाद हजुरलाई। हजुर युट्युब च्यानल होइन होला, होइन होइन देख्नु भएको छैन होला। ल हो, यो बाइक कसको हो यो? 200। ल धन्यवाद धन्यवाद। हस् केटा भिडियो सिडियो बनाऊँ यसो टिकटक हान्नु एक दुईवटा क्रेजी तरिकाको भनेको त म त टोलीहरूसँग हिँड्दा हिँड्दै यहाँ यसो जङ्गलमा हान्ने हो। नेपाल बस्नु अनि आफ्नो यसरी साथीभाइ केटाहरूसँग भेट हुनु, अन्जान मान्छे पनि आफ्नो बनिनु चाहिँ we are Nepali क्या। टोलीहरूले मलाई देख्दा देखेको हो, कतै न कतै देखेको, किनभने एक दुईवटा अनुहार त मैले पनि कता कता देखेँ देखेँ जस्तो लाग्यो। अब हेलमेटमा चाहिँ त्यही भएर हल्का चिली पारा हानिदिएको नि त, नरिसाउनु होला। मेमोरी कार्ड भ्याएको छ नि त केटा हो, इन्टरनल मेमोरी कार्ड भ्याएको छ। अब एसडीमा लागेको छु म। ठ्याक्क 9:42 भएछ अहिले चाहिँ बिहानको। अब उहाँ पर पुगेर एकचोटि चिया चाहिँ खाउँला जेसुकै होस्, अनि हामी त्यसपछि चाहिँ सरक्क लाएर घर जानुपर्ने हुन्छ।
कच्ची कली तेरा मासुम चेहरा, कच्ची कली कच्ची कली। दादा चाहिँ यस्तै कुदाउँछ है बेला बेला, हल्का माइन्ड नगर्नुहोस् ल। यसो गरौँ न, आज हामी दुर्गापुरबाट यो बाटो नजाउँ, हामी यता खुद्नाबारीबाट जाउँ न आज ल। यहाँदेखि चाहिँ खुद्नाबारी स्टार्ट भयो। अगाडि चोक छ खुद्नाबारी, एउटा चिया बगान छ, लास्ट लास्टको चिया बगान होला यो। खुद्नाबारीको यो बाटो पनि not a bad है, दामी छ है यो पनि। हल्का साँघुरो चाहिँ छ तर दामी नै छ। आज त कस्तो राउन्ड हान्ने त, कति किलोमिटर कुद्यो नि आज मैले कस्तो हेर्न बिर्सेँ यार। कति 25 किलोमिटर कुदेर आज म यहाँ 25 देखाइरहेको छ एभरेज कि के हो यो। अब यो पनि हेर्न आउँदैन त्यति आफूलाई। अब त रन्काउने छोड्ने, रन्काउने छोड्ने। ल केटाकेटी, मसँग एकचोटि एउटा श्लोक भन्ने अनि ठ्याक्क हामी घर गएर भेटौँ ल, किनभने भिडियो धेरै लामो हुन्छ, धेरै लामो नबनाउँ, सर्ट एन्ड स्विट, इनोसेन्ट स्मलवाला बनाइदिउँ भनेको। ल श्लोक इज कस्तो भने, कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। Once more time, 1 2 3 go. कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। राधे राधे। ल अब हामी घर गएर भेटौँ होला ल। बिस्तारै जानुपर्छ फेरि पानी छेप्यो भने। कस्तो पानीको फ्लो यार।
यदि हान्दा हान्दा भिडियो लामो नबनाउनु भन्दा भन्दा यति लामो भइसक्यो, अब अझ धेरै लामो बनाउन चाहन्न म। रमाइलो भयो होला, रमाइलो गर्ने छ, कमेन्टमा चाहिँ रमाइलो गर्नुपर्ने हुन्छ। That's my time guys, this is Captain Har Mahadev, bye bye, beautiful.